कंग्रेस नेता कृष्णप्रसाद सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष नछाड्ने प्रचण्डको संकेत। चितवन पुगेर भने घटनाक्रम अलि भिन्न ढंगले अगाडि गए। संसद भवन परिसरमा छिर्न लघुवित्त पीडितले राजनैतिक दलको संलग्नतामा पास लिएको आशंका। नागरिकमाथि कुटपिट गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउन अधिकारकर्मीको माग। सुन्धारा घटनामा प्रतिरक्षा भएको महानगर प्रहरी प्रमुखको दावी। 64 जिल्ला राजमार्गबाट सरकारलाई दुग्ध किसानको खबरदारी। कतै पोखियो कतै सर्वसाधारणलाई बाँडियो। किन बन्यो किसानहरू सडकमा आउनुपर्ने अवस्था? यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। राष्ट्रपति निर्वाचनमा जोडिएको गठबन्धन राष्ट्रिय सभा अध्यक्ष निर्वाचनमा भत्किने खतरा। कंग्रेस र माओवादी केन्द्र बीच अविश्वासको संकट बढ्दो। राप्रपाले संसदमा दर्ता गर्यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव। काठमाडौँ महानगरले आफ्नै कार्यालयको क्यान्टिनलाई तिरायो 50,000 जरिवाना। तामझामका साथ उद्घाटन गरिएको कालीगण्डकी डाइभर्सनको कार्यालय नै गायब। उद्योगी व्यवसायीलाई नेताले नभई राज्यको नीतिले संरक्षण गर्न आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। पवन खतिवडा र सुम्मीमा बीच सम्बन्ध विच्छेदको भद्र सहमति। आइतबार मुद्दा दर्ताको तयारी। शर्मिला वाइवालाई थप 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। कंग्रेस महामन्त्री गगन थापाको आरोप, सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्रीको इच्छा अनुसार चल्छन्। कोशी प्रदेशको नामकरण विरुद्ध कालो ब्यानर सहित प्रदर्शन। विदा हुन लागेका राष्ट्रिय सभा सदस्यबाट रातो पासपोर्ट फिर्ता मागियो। इलाम उपनिर्वाचनमा कंग्रेस सभापति शेरबहादुर देउवाले दिए डम्बर खड्कालाई टिकटको वचन। भरतपुर भ्रमण वर्षको आज उद्घाटन हुँदै। होस्टेलमा मृत शालिनको बलात्कारपछि हत्या भएको परिवारको दाबी। निजी क्षेत्रको अनुरोध, सबै राजनीतिक दलको आर्थिक मुद्दामा एकरूपता हुनुपर्छ। हतारमा मुद्दा चलाउने पद्धतिलाई निरुत्साहित गर्न सम्पत्ति शुद्धिकरण विभागलाई संसदीय समितिको निर्देशन। त्रिदेशीय श्रृङ्खला अन्तर्गत आज नामिबिया विरुद्ध खेल्दै नेपाल। फाइनल खेल्ने आशा कायमै राख्न नेपालले आज नामिबियालाई हराउनै पर्ने। केपी ओली कपको उपाधिका लागि मच्छिन्द्र र एनआरटी भिड्ने। जोर्डनले जित्यो वाफ च्याम्पियनसिप, टाइब्रेकरमा चुक्यो नेपाल। इलिनोइसको प्राथमिक निर्वाचनमा डोनाल्ड ट्रम्पलाई अयोग्य घोषित। युभेन्टसका मिडफिल्डर पाउल पोग्बा माथि 4 वर्षको प्रतिबन्ध। घानामा समलिङ्गी विरोधी विधेयक पारित। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज 5 उपाय जसले बाँझोपनको समस्या समाधानमा मद्दत गर्छ, ती उपायहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल फागुन महिनाको 18 गते शुक्रबार, इस्वी सम्वत 2024 मार्च 1 तारिक। आज फागुन कृष्ण पञ्चमी तिथि। आज शून्य भेदभाव दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ राष्ट्रिय सभा अध्यक्ष नछाड्ने प्रधानमन्त्री प्रचण्डको संकेत सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कृष्णप्रसाद सिटौला नै आए राष्ट्रिय सभा अध्यक्षमा सकारात्मक रूपमा सोच्ने वचन सत्ता साझेदार नेपाली कङ्ग्रेसलाई दिएको स्वीकार गर्नुभएको छ। तर अहिले परिस्थिति फेरिएको भन्दै उहाँले सिटौलालाई समर्थन नगर्ने सङ्केत गर्नुभएको छ। बिहिबार भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभा अध्यक्षबारे पार्टीले लिखित निर्णय नगरिसकेको बताउनुभयो। तर स्थायी समिति बैठकमा अत्याधिक सदस्यले राष्ट्रिय सभा अध्यक्ष छाड्न हुँदैन भन्ने सुझाव दिएको प्रचण्डले बताउनुभयो। कङ्ग्रेस नेता सिटौलालाई वचन दिएको थियो होइन र भन्ने प्रश्नमा उहाँले त्यो बेला परिस्थिति भिन्न रहेको बताउनुभयो। शान्ति प्रक्रियाका साथै संविधान निर्माणका प्रक्रियामा खेलेको सकारात्मक भूमिकाको पृष्ठभूमिमा सिटौला आए सकारात्मक ढङ्गले सोच्न सकिन्छ भनेको भन्दै प्रचण्डले भन्नुभयो, त्यहाँदेखि यहाँसम्म आउँदा केही घटनाक्रम अलि भिन्न ढङ्गले अगाडि आए। कङ्ग्रेसकै कारण राष्ट्रिय सभा निर्वाचनमा कोशीमा माओवादी उम्मेद्वार पराजित भएको, महासमिति बैठकमा गठबन्धन नगर्ने बहस गर्नुका साथै जनयुद्धबारे अनावश्यक टिप्पणी गरेको उहाँले बताउनुभयो। यद्यपि अहिले पनि आफूहरू गठबन्धनकै पक्षमा रहेको भन्दै उहाँले भन्नुभयो, यसले तात्विक रूपले ठुलै अन्तर पारिहाल्छ भन्ने ठाउँमा हामी पुगेको स्थिति होइन। लघुवित्तका ऋणीहरूको एउटा समूह सङ्घीय संसद भवन परिसरमा प्रवेश गरेको घटनाको देश विदेशमा निकै चर्चा भयो। संसद भवन जस्तो संवेदनशील ठाउँमा आन्दोलनकारीहरू नारा लगाउँदै छिर्नु आफैमा सुरक्षा कमजोरी हो, तर राजनीतिक तहको कमजोरी उत्तिकै जिम्मेवार छ भन्दा फरक पर्दैन। गत सोमबार उपत्यका केन्द्रित आन्दोलनमा होमिएका 48 महिला तथा एक पुरुष संसद भवनभित्र प्रवेश गरी नारा जुलुस गरेको घटना सामान्य थिएन। संसद जस्तो संवेदनशील क्षेत्र, त्यसमाथि बैठक चालु भएकै बेला भएको यस घटनाले देशको सुरक्षा सतर्कता।
कति कमजोर छ भन्ने छताछुल्ल भएको छ। प्रहरी प्रधान कार्यालयले संसदको सुरक्षामा खटिएका प्रहरीलाई त्यहाँबाट हटाएर छानबिनका लागि समिति समेत बनाएको छ। त्यस दिन ड्युटीमा रहेका प्रहरीहरू कारबाहीमा पर्ने सम्भावना नकार्न सकिँदैन, जुन स्वाभाविक पनि होला। तर त्यस दिन उक्त घटना हुनुमा सुरक्षाकर्मी मात्र नभई राजनीतिक दल पनि उत्तिकै जिम्मेवार छन्। संसद भवन परिसरमा प्रवेश गरेर नारा जुलुस गर्ने केही महिलाहरूसँग विभिन्न राजनीतिक दलका सांसदहरूले उपलब्ध गराएको विशेष पास रहेको अनुसन्धानबाट खुलेको छ। सांसदहरूबाट विशेष पास प्राप्त गरेका महिलाहरूको समूहमा मिसिएर हुल हुज्जत गरी ठूलो संख्या परिसरमा प्रवेश गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। संसद परिसरभित्रै पुगेर नारा जुलुस गर्नुले देशको सुरक्षा प्रबन्धमाथि नै पक्कै पनि प्रश्न उठेको छ। यो घटनाको पक्कै छानबिन हुने पूर्व प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल बताउनुहुन्छ। उहाँले संसद भवन परिसरभित्र यसरी योजनाबद्ध रूपमा सहजै मान्छेहरू प्रवेश गर्नु प्रहरीको प्रविधि र सूचना संयन्त्रमा समेत गम्भीर कमजोरी छ भन्ने देखाउने मल्ल बताउनुहुन्छ। त्यसो त नेपालमा कुनै पनि घटना हुनु अघि र पछि दृश्य बदलिने गरेको छ। संसद भवन परिसरमा आन्दोलनकारी प्रवेश गरेपछि त्यहाँ तैनात सुरक्षाकर्मी मात्रै फेरिएन। सरकारले फुटपाथदेखि उच्च संवेदनशील सरकारी कार्यालय आसपासको क्षेत्रलाई निषेधित क्षेत्रमा परिणत पनि गर्यो। त्यसले सरकार झनै आलोच्य बन्यो। त्यसको सामाजिक सञ्जालदेखि सडकमा पनि विरोध भयो। चौतर्फी दबावका कारण सरकारले निषेधित क्षेत्र खुकुलो पार्न बाध्य भयो। देशका संवेदनशील स्थानको सुरक्षामा कुनै कमजोरी हुनु हुँदैन, तर राजनीतिक साँठगाँठ हुने हरकतहरूमा राजनीतिक नेतृत्वले पनि किमार्थ छुट पाउनु हुँदैन। श्रमजीवी, स्वरोजगार, सडक व्यापारी नागरिकको मानवाधिकारको सम्मान र संरक्षण गर्न अधिकारकर्मीहरूले अपिल गरेका छन्। अपिलमा काठमाडौँ महानगरको जननिर्वाचित नागरिक नेतृत्वले धैर्यताका साथ संवादको माध्यमले समस्याको समाधान गर्ने प्रयास गर्नुको साटो महानगर प्रहरी परिचालन गरी अत्याधिक बल प्रयोग गरेर केही सडक व्यापारीलाई गम्भीर घाइते बनाएको र उनीहरूको सामान लुटपाटको शैलीमा जफत गरेको घटनाप्रति खेद व्यक्त गरिएको छ। इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्याल सहितका अधिकारकर्मीद्वारा फागुन 17 गते जारी अपिलमा सडक तथा सार्वजनिक स्थलमा नागरिकमाथि कुटपिट गर्ने आपराधिक कार्यमा संलग्न जोसुकैलाई कानुनी कारबाहीको दायरामा ल्याउन नेपाल प्रहरी र महानगर प्रशासन लगायत सम्बन्धित सबै निकायसँग माग गरिएको छ। अपिलमा भनिएको छ, जीविकोपार्जनको अरू विकल्प नभएर राजधानीको सडकमा सानोतिनो व्यापार गर्दै आएका स्वरोजगार नागरिकहरू उप श्रृङ्खलाबद्ध रूपमा हुँदै आएको अत्याधिक बल प्रयोगका घटना स्थानीय प्रशासन ऐन, स्थानीय सरकार सञ्चालन ऐनको मात्र होइन, महानगर प्रहरी बल ऐनको समेत उल्लङ्घन भएको छ। यता बुधबार साँझ काठमाडौँ सुन्धारामा स्वरोजगार मजदुरमाथि आक्रमणको नेतृत्व गर्ने महानगर प्रहरीका एसपी मनोज लामिछानेलाई तत्काल कारबाही गर्न नेपाल यातायात स्वतन्त्र मजदुर संगठनले माग गरेको छ। संगठनका केन्द्रीय अध्यक्ष भीम ज्वाला राईले विज्ञप्ति जारी गर्दै लामिछानेलाई कारबाहीसहित सम्पूर्ण मजदुरहरूसँग काठमाडौँ महानगरपालिकाले माफी माग्नुपर्ने माग गर्नुभएको छ। घाइते श्रमिक तथा सञ्चारकर्मीको उपचारको व्यवस्था गर्नुपर्ने, महानगर प्रहरीले जफत गरेका सामान तत्काल फिर्ता गर्न पनि सो संगठनले माग गरेको छ। महानगरभित्र सस्तो नागरिक बजारको व्यवस्था, सन्ध्याकालीन व्यवसाय गर्ने वातावरण, महानगरभित्र श्रम डेस्क स्थापना गरी सम्पूर्ण श्रमिकको सूचीकरण गर्दै सामाजिक सुरक्षा कोषमा समावेश गर्न पनि विज्ञप्तिमा ध्यान आकर्षण गराइएको छ। बालेन शाह मेयर भएदेखि नै काठमाडौँमा गरिखाने वर्गमाथि आक्रमण हुन थालेको जिकिर गर्दै राईले बुधबार साँझको घटना अमानवीय र क्रूर भएको टिप्पणी गर्नुभएको छ। सुन्धारा सडक किनारमा व्यापार गर्न आएका व्यापारीलाई पैदल मार्गमा व्यापारिक क्रियाकलाप नगर्न अनुरोध गर्दा नगर प्रहरीमाथि आक्रमण भएको काठमाडौँ महानगर प्रहरी बलका प्रमुख वरिष्ठ नगर प्रहरी उपरीक्षक राजुनाथ पाण्डेले दावी गर्नुभएको छ। उहाँले नगर प्रहरी उपरीक्षक मनोज लामिछाने सहित 9 जना प्रहरी घाइते भएको पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, बुधबार सडकमा व्यापारी आउन थालेको सूचना पाएर मध्य क्षेत्रका कमान्डर लामिछानेको कमान्डमा प्रहरीहरू सुन्धारा जानुभएको थियो। त्यहाँ पुग्ने बित्तिकै आक्रमण भयो, तर व्यापारीहरूले भने आफूहरूमाथि नगर प्रहरीले अन्धाधुन्दा आक्रमण गरेको बताउँदै दोषीमाथि कारबाहीको माग गरेका छन्। बिहिबार देशभर दुग्ध किसानले आन्दोलन गरेका छन्। दुध उत्पादक किसानले भुक्तानी नपाएको भन्दै केन्द्रीय दुध उत्पादक सहकारी सङ्घको आह्वानमा 64 जिल्लाका दुध सहकारी सङ्घले आन्दोलन गरेका छन्। सहकारी सङ्घको आह्वानमा आन्दोलन भए पनि देशैभरि दुध किसानको समस्या भएकाले अन्य जिल्ला राजमार्गमा प्रदर्शन गरेर आन्दोलन गरेका हुन्। केन्द्रीय सङ्घले 7 फागुनमा घोषणा भएको कार्यक्रम अनुसार बिहिबार देशभरि दुध किसानले राजमार्गबाट सरकारको विरोध गरेका छन्। केन्द्रीय अध्यक्ष अमरबहादुर कुँवरका अनुसार बिहान 10 बजेदेखि 12 बजेसम्म देशका राजमार्गमा चक्काजाम भएको थियो। हामीले सबै जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ संस्था मार्फत आन्दोलन गर्दै सरकारलाई दबाब दिएका छौँ। किसानका समस्या समाधान गर्न सरकारले नसुनेपछि आन्दोलन गर्नु परेको अध्यक्ष कुँवरले भन्नुभयो। यसअघि सङ्घले 13 फागुनमा राजनैतिक दलका शीर्ष नेता र प्रमुख सचेतकलाई मागपत्र बुझाएको थियो। त्यस्तै 14 र 15मा 77 जिल्ला प्रशासन कार्यालयमा धरना दिँदै ज्ञापन पत्र बुझाएको थियो। सङ्घले 21 फागुनमा केन्द्रीकृत वृहत किसान आन्दोलन गर्ने भन्दै माइतीकर मण्डलामा भेला हुने जनाएको छ।
दुग्ध उत्पादक किसानले धनकुटा हिले बजारमा चक्काजाम गरेका थिए। उनीहरूले कोशी राजमार्ग 2 घण्टा चक्काजाम गरेका थिए। किसानहरूले रौतहट चपुर बारा निजगढमा पूर्व पश्चिम राजमार्गमा चक्काजाम गरेका थिए। त्यस्तै बागमती प्रदेश राजधानी हेटौँडा मुख्य सडकमा र्यालीसहित आन्दोलन गरेर प्रदेशको सहकारी मन्त्रालय अगाडि कोण सभा गरेका थिए। राप्ती रोड, जिल्ला प्रशासन कार्यालय, बस पार्क, राम मन्दिर, मेन रोड, उद्योग वाणिज्य सङ्घ हुँदै उनीहरूले आन्दोलन गरेका थिए। मकवानपुरका किसानले त्रिभुवन राजपथ पूर्व पश्चिम राजमार्ग 2 घण्टा अवरुद्ध पारेका थिए। त्यस्तै काभ्रेका किसानले अरनिको राजमार्ग अवरुद्ध पारेका थिए। त्यस्तै पूर्वी नवलपरासीका किसानले पनि काउसेतीमा दुध पोखेर पूर्व पश्चिम राजमार्गमा चक्काजाम गरेका थिए। कैलाली अत्तरियामा दुग्ध उत्पादक किसान तथा नेपाल किसान महासंघले सडकमा दुध पोखेर चक्काजाम गरेको छ। पूर्वका 1-2 जिल्लामा प्रहरीले हस्तक्षेप गर्न खोजे पनि सामान्य ढङ्गको छलफलपछि शान्त भएको थियो। देशभरि शान्तिपूर्ण आन्दोलन भए। कतिपय स्थानमा किसानले दुध पोखे, कतिपय ठाउँमा बटुवालाई खुवाए। दुग्ध उत्पादक सहकारी सङ्घ केन्द्रीय अध्यक्ष कुँवरका अनुसार देशभरि गरेर 1857 दुग्ध उत्पादक सहकारी छन्। सहकारीले किसानको दुध किनेर डिडिसी डेरी उद्योगहरूलाई दिएको हुन्छ, तर त्यसरी दिएको दुधको भुक्तानी नपाउँदा किसान समस्यामा छन्। करिब 7 अर्ब रुपियाँ भुक्तानी हुन सकेको छैन, कुँवरले भन्नुभयो। किसानले घरमा पालेको गाई भैँसीलाई धुटो चोक्कर घाँस खुवाउन नसक्ने अवस्था आइसकेको छ, त्यही भएर आन्दोलन भइरहेको हो। कुँवरका अनुसार डेरी उद्योग सङ्घ, नेपाल डेरी एसोसिएसन र दुग्ध विकास संस्थान डिडिसीले किसानलाई भुक्तानी दिन बाँकी छ। हामीसँग किनेको दुधको उत्पादन बिक्री नभएको भन्दै किसानलाई भुक्तानी नदिँदा भइरहेको समस्यामा सरकारको ध्यानाकर्षण गराउन आन्दोलन गरेका हौँ, कुँवरले भन्नुभयो। राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र प्रसाद यादवले फरक फरक ठाउँको भुक्तानी माग फरक हुँदा यति नै रकम दिन बाँकी भन्ने यकिन भन्न सकिने अवस्था नरहेको बताउनुभयो। किसान दुग्ध सहकारीले 7 अर्ब भुक्तानी दिन बाँकी छ भन्छन्, तर हामीले सरकारवालासँग छलफल गर्दा 5 अर्ब जति भुक्तानी गर्न बाँकी रहेको अनुमान गरेका छौँ, यादवले भन्नुभएको छ। नेपाल डेरी एसोसिएसनका अनुसार अहिले मुलुकमा दैनिक 33 लाख लिटर दुध उत्पादन हुन्छ, जसमध्ये 27 लाख लिटर खपत हुन्छ भने 5 लाख लिटर बढी दुधको दुग्धजन्य पदार्थ उत्पादन गर्नुपर्ने हुन्छ। दुग्ध विकास बोर्डका अनुसार 30 लाख किसान दुध उत्पादनमा संलग्न छन्। किन हुन सकेको छैन त भुक्तानी? नेपाल डेरी एसोसिएसनले दुध उत्पादन क्षेत्रमा कहिल्यै नदेखेको र नभोगेको समस्या उत्पन्न भएको जनाएको छ। दुध उत्पादन र दुग्धजन्य खाद्य पदार्थको स्टक पहिलोपटक यति ठूलो समस्याका रूपमा देखिएको हो। एसोसिएसनका अध्यक्ष प्रहलाद घिमिरेले भन्नुभयो, हालसम्म 5 अर्बभन्दा धेरैको सामान स्टक रहेका कारण डेरीले किसानलाई पैसा दिन नसकेको हो। डिडिसीका महाप्रबन्धक सञ्जीव कुमार झाका अनुसार बजारमा दुध उपभोक्ता घटेकाले किसानको रकम भुक्तानीमा समस्या भएको हो। डिडिसीको मात्रै करिब 1 अर्ब 10 करोड रुपियाँ बराबरको उत्पादन स्टक भएर बसेको छ। हामीले किसानसँग किनेको दुधको परिकार बनाएर बजारमा बिक्री नहुँदा हाम्रो पुँजी त्यहीँ रोकिएको छ, महाप्रबन्धक झाले भन्नुभयो, जसका कारण किसानले भुक्तानी नपाएका हुन्। बिस्तारै बजारको सिजन वैशाखदेखि सुरु हुने भएकाले खपतसँगै पुँजी आउँदा किसानले भुक्तानी पाउनेछन्। 7 फागुनदेखि आन्दोलनका विभिन्न कार्यक्रम गरिरहेका किसानले दुधको बक्यौता रकम तत्काल भुक्तानी गर्नुपर्ने मुख्य माग राखेका छन्। किसानले उत्पादन गरेको सम्पूर्ण दुग्ध पदार्थ खरिद गर्ने व्यवस्था गर्न सरकारसँग माग पनि सङ्घको छ। त्यस्तै भारतबाट दुध र दुग्धजन्य पदार्थ आयात भएको विषयमा प्रभावकारी छानबिन र अनुगमन गरी आयात बन्द गर्न माग गरेका छन्। खरिद मूल्य मात्र निर्धारण गरिएकोमा बिक्री मूल्य समेत निर्धारण गर्न सरकारसँग माग गरेका छन्। सङ्गठनले बिक्री नभएको दुधलाई पाउडर बनाई देशलाई मिल्क होलिडे हुनबाट सरकारले रोक्न आवश्यक रहेको उनीहरूको भनाइ छ। त्यस्तै नेपाली सेना, नेपाल प्रहरी लगायत निकायले अनिवार्य खरिद गर्नुपर्ने, खेलाडीको डाइटमा दुध समावेश गर्नुपर्ने लगायत माग छन्। सत्ता गठबन्धनमा रहेका दुई प्रमुख दल नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र बीच पछिल्लो समय बढ्दै गएको अविश्वासका कारण सहयोगी घटकहरू चिन्तित हुन थालेका छन्। प्रमुख दलहरूबीच बढ्न थालेको दूरीले गठबन्धन नै भत्किने त होइन भन्ने चिन्ता सहयोगी घटकहरूमा देखिएको हो। नेपाली कङ्ग्रेसको हालै सम्पन्न महासमिति बैठकमा महामन्त्री गगन थापाले पेश गरेको प्रतिवेदनमा निर्वाचन अघि कुनै पनि दलसँग गठबन्धन नगर्ने विषय उल्लेख छ। यद्यपि कङ्ग्रेसको केन्द्रीय समिति बैठकले उक्त प्रतिवेदन आवश्यक परिमार्जन गर्ने अधिकार महासमिति बैठकले प्रत्यायोजन गरेको छ। तर महासमिति बैठकमा जिम्मेवार पदाधिकारीले पेश गरेको प्रतिवेदनमै गठबन्धन विरोधी प्रस्ताव आएपछि कङ्ग्रेसप्रति स्वाभाविक रूपमा नेकपा माओवादी केन्द्र सशङ्कित भएको छ। अर्कोतिर नेकपा माओवादी केन्द्रको हालै सम्पन्न विधान अधिवेशनमा गठबन्धनको समीक्षा गर्दै कङ्ग्रेससँगको सहकार्यमा जहिल्यै घाटा र धोका पाएको चर्चा भएको थियो। प्रतिनिधि सभा निर्वाचनमा गठबन्धन अन्तर्गत माओवादीका कार्यकर्ताले कङ्ग्रेसका उम्मेद्वारलाई मत दिएको तर कङ्ग्रेसका कार्यकर्ताले माओवादीका उम्मेद्वारलाई मत नदिएको गुनासो माओवादीभित्र व्याप्त छ। अझ केही दिन अगाडि सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचनमा कोशी प्रदेश एउटै गठबन्धनबाट उठेका दुई उम्मेद्वारमध्ये कंग्रेसका उम्मेद्वार विजयी हुने तर आफ्नो उम्मेद्वार पराजित भएको परिस्थितिले माओवादीलाई थप चिडाएको छ। सत्ता गठबन्धनका नेताहरू 5 वर्षसम्म यही गठबन्धन रहने दावी गर्दै आएका छन्, तर दलीय स्वार्थका खातिर 2 महिनामै गठबन्धन फेरिएको उदाहरण समेत नेपालको राजनीतिक इतिहासमा इङ्कित भइसकेको छ। यता कंग्रेस र माओवादी केन्द्रबीच अविश्वासको सङ्कट बढेसँगै गठबन्धनको सहयोगी घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल झस्किनु भएको छ। उहाँले प्रधानमन्त्री प्रचण्डलाई भेटेर राष्ट्रिय सभा अध्यक्षका लागि हुँदै आएको दाबीकै कारण गठबन्धन नभत्काउन सुझाव दिनुभएको छ। जवाफमा प्रचण्डले राष्ट्रिय सभा अध्यक्ष आफ्नो पार्टीले नलिए भोलिका दिनमा संवैधानिक परिषदमा आफ्नो उपस्थिति शून्य हुने भन्दै पार्टीभित्रबाट आफूलाई दबाब आएको बताएको स्रोतको भनाइ छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने राष्ट्रिय सभा अध्यक्ष पद कंग्रेस वा माओवादी जुनसुकै पार्टीले लिए पनि गठबन्धन भत्किन नहुने जोड दिएको बताइन्छ। सत्ता गठबन्धनभित्र कंग्रेस र माओवादी केन्द्रबीच अहिले सतहमा देखिएको हानताप र अविश्वासको निकास सहज भने देखिएको छैन। कंग्रेसले माओवादी केन्द्रसँगको समझदारीमै राष्ट्रिय सभा सदस्यमा कृष्णप्रसाद सिटौलालाई उम्मेद्वार बनाएको थियो। त्यति बेला सिटौलालाई कंग्रेस सभापति शेरबहादुर देउवा मात्र नभएर प्रधानमन्त्री प्रचण्डले समेत राष्ट्रिय सभा अध्यक्ष बनाउने प्रतिबद्धता जनाएको स्रोतको भनाइ छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजित भएको भन्दै राष्ट्रिय सभा सदस्य बन्न इच्छुक नै नरहनुभएका सिटौला दुवै नेताको सोही प्रतिबद्धताका आधारमा सहमत हुनुभएको थियो। सिटौला शान्ति सम्झौता यता माओवादीसँग निकट रहेर काम गर्दै आउनुभएका थोरै कंग्रेस नेताहरूमध्ये प्रमुख हुनुहुन्छ। सहयोगी घटकभित्र त्यतिको नेतालाई धोका दिने अवस्थामा माओवादी केन्द्र पुग्नु भनेको यो सामान्य मुद्दा होइन भन्ने मुख्य आधार हो। आगामी निर्वाचन अघि कसैसँग गठबन्धन गर्न नहुने विषय महासमिति बैठकमा औपचारिक रूपमा प्रवेश भइसकेको कंग्रेसमा राष्ट्रिय सभा अध्यक्षका सम्बन्धमा माओवादीले पूर्व सहमति कार्यान्वयन नगरेको खण्डमा गठबन्धन विरोधी मत बढ्ने प्रश्न छ। यसलाई थेग्न देउवा समेत असमर्थ हुने निश्चित जस्तै छ। यो अवस्थामा दुई मध्ये कुन दल आफ्नो अडानबाट ब्याक हुने भन्ने विषयले नै गठबन्धनको भविष्य निर्धारण हुने देखिएको छ। दुवै दल आफ्नो अडानमा कायम रहेको खण्डमा अहिलेको सत्ता गठबन्धन भत्किने निश्चित छ। यी दुई अडानका बीचमा मध्यमार्गी निकास के हो भन्ने बारे अहिलेसम्म खासै चर्चा भएको छैन। राष्ट्रिय सभा अध्यक्षमा कंग्रेस र माओवादी दुवै दलले दावी गरेको खण्डमा नेकपा एकीकृत समाजवादी निर्णायक हुन सक्ने देखिन्छ। 59 सदस्यीय राष्ट्रिय सभामा हाल सत्ता गठबन्धनमा माओवादीका उपाध्यक्षसहित 18 सदस्य छन्। त्यस्तै कंग्रेसका 16, एकीकृत समाजवादीका 8, जसपाको 3, लोसपाको 1 र जनमोर्चाको 1 सदस्य छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट एकजना मनोनित गर्न बाँकी छ। त्यस्तै गठबन्धन बाहिर एमालेका 10 र राष्ट्रिय सभामा स्वतन्त्र हैसियतमा रहेका मनोनित सदस्य वामदेव गौतम गरी 11 जना रहेका छन्। यस्तो अवस्थामा माओवादी र एमाले बीच तालमेल हुँदा कंग्रेसले बाँकी दललाई समेट्न सक्यो भने दुवै पक्षमा समान मत हुने देखिन्छ। तर सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित सदस्यको रिक्त एक सिट पूर्ति भएको अवस्थामा भने माओवादी एमाले गठबन्धनले बाजी मार्न सक्ने देखिन्छ। तर त्यसका लागि मनोनित सांसद वामदेव गौतमले पनि सघाउन जरुरी हुन्छ। माओवादी केन्द्र पुस 10 कै अवस्थामा फर्किने सम्भावनालाई मध्यनजर गर्दै पछिल्लो समय नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कंग्रेस र माओवादी केन्द्रबीच बढेको दूरी घटाउन प्रयत्नरत हुनुहुन्छ। तर सत्ता गठबन्धनमा फाटो ल्याउन प्रयासरत एमाले भने यही मौकालाई छोपेर माओवादी केन्द्रलाई आफूतिर तान्न हरसम्भव प्रयास गर्ने देखिएको छ। यो अवस्था सिर्जना भएमा गम्भीर आर्थिक सङ्कट झेलिरहेको मुलुकले फेरि अर्को पटक सङ्घदेखि प्रदेश तहसम्मै सरकार परिवर्तनको परिघटना झेल्नुपर्ने निश्चित जस्तै छ। राष्ट्रिय सभा सदस्य डाक्टर बिमला राई पौडेलले राष्ट्रिय सभालाई सरकारले व्यवस्था गरेको बताउनु भएको छ। बिहिबारको राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्ष 2081-82 को सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल हुँदाको अवस्थामा सम्बन्धित मन्त्री समेत उपस्थित हुनुपर्ने प्रावधान रहे पनि कर्मचारी समेत उपस्थित नभएको बताउनुभयो। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले रसिया र युक्रेनको युद्धमा नेपालीलाई सहभागी गराइएको भन्दै सो विषयमा प्रतिनिधि सभामा छलफल गर्न जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साई प्रस्तावक र सांसदहरू बिना लामा, अनिसा नेपाली र बिना जेसवाल समर्थक रहेर रसिया र युक्रेन बीचको युद्धमा नेपालीहरू सहभागी गराइएको भन्दै प्रतिनिधि सभामा छलफलका लागि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको छ। काठमाडौँ महानगरपालिकाले आफ्नै कार्यालय परिसरमा रहेको एउटा क्यान्टिन अर्थात् चमेना गृहलाई 50,000 रुपियाँ जरिवाना तिराएको छ। काठमाडौँ प्लाजा स्थित नारायणी चमेना गृहले बासी पकौडा बेचेको भेटिएपछि महानगरको बजार अनुगमन महाशाखाले 50,000 रुपियाँ तिराउने निर्णय गरेको छ। उक्त चमेना गृहलाई जरिवाना स्वरूपको 50,000 रुपियाँ 7 दिनभित्र महानगरको बजार अनुगमन समितिको खातामा जम्मा गराएर भौचर उपलब्ध गराउन निर्देशन दिएको छ। अनुगमन समितिले उक्त चमेना गृहले बासी पकौडा बेचेको भेट्टाएको थियो। त्यसैगरी खानेकुरा पकाउने तेल कयौं पटक प्रयोग गरेको भेटिएको पनि महानगरले जनाएको छ।
सरकारले तामझामका साथ उद्घाटन गरेको कालीगण्डकी तिनाउ बहुवर्षीय डाइभर्सन परियोजनाको कार्यालय गायब भएको छ। तत्कालीन उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 12 असार 2078मा बुटोलमा परियोजनाको कार्यालय उद्घाटन गर्नुभएको थियो। 5 पुस 2077मा संसद विघटन गरेर मध्यावधि चुनाव घोषणा गरेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली मात्र होइन, मन्त्रीहरूले पनि विकास आयोजनाको उद्घाटन र शिलान्यास गर्ने लहरै चलेको थियो। 11 फागुन 2077मा सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो, तर 7 जेठ 2078को मध्यरातमा दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्दै ओलीले मध्यावधि घोषणा गर्नुभयो। त्यसको एक महिना नबित्दै 12 असारमा तत्कालीन उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पौडेलकै जोडबलमा डाइभर्सन आयोजनाको कार्यालय खोलिएको थियो। तयारी र बजेट दुवै नभएको अवस्थामा आफै भाडाको घरमा बसिरहेको जनताको तटबन्धन कार्यक्रमको फिल्ड कार्यालयमा बोर्ड टाँगेर पौडेलले कालीगण्डकी डाइभर्सन परियोजना कार्यालयको उद्घाटन गर्नुभएको थियो। त्यो बेला कायम मुकाम आयोजना निर्देशकको जिम्मेवारी पाउनुभएका सन्तोष कैनी भन्नुहुन्छ, कार्यालय उद्घाटन त भयो, तर न त बजेट थियो, न त कार्यक्रम, न त कर्मचारी। उल्टो अदालतमा मुद्दा परेपछि त झन कुनै पनि काम अगाडि बढ्न सकेन। कार्यालय उद्घाटन भएको 4 दिनपछि अधिवक्ताहरू तुलसीराम पोखरेल, रामबहादुर साई र सन्तोष भण्डारीले कालीगण्डकी डाइभर्सन बहुद्देश्य परियोजना रोक्न माग गर्दै रिट दायर गर्नुभएको थियो। यहाँ हामीलाई साँघुरो छ, फेरि कार्यक्रम, बजेट, कर्मचारी केही नभएको कार्यालयमा कामै नहुने भएपछि राख्ने कुरा भएन। तटबन्ध कार्यक्रम फिल्ड कार्यालय बुटोलका प्रमुख शम्भु पण्डितले भन्नुभयो, परियोजनाको बोर्ड छतमा राखेका छौँ, हावाले उडाइदिएछ, शिलालेख त्यहीँ स्टोरमा राखेका छौँ। 3 करोड 60 लाख रुपियाँ खर्चेर आयोजनाको डिपिआर गरे पनि थप काम भने अगाडि बढेन। बजेटले कुनै सम्बोधन गरेन, कर्मचारी पनि थिएनन्। कार्यान्वयन गर्ने योजना र काम नभएपछि कार्यालयको के अर्थ रह्यो र? वातावरण शाखा प्रमुख सिनियर डिभिजन इन्जिनियर इजी जीसीले भन्नुभयो, कार्यालय यहीँ छ कि छैन भन्ने पनि मलाई थाहा छैन। अहिले परियोजना नै खारेज गर्न सङ्घीय सरकारसँग माग गर्नुपर्ने भन्दै गण्डकी प्रदेश सभा सचिवालयमा सङ्कल्प प्रस्ताव दर्ता भएको छ। परियोजना कुनै पनि क्षेत्रका लागि हितकारी नभएको दावी गर्दै एमालेकै सांसद सुधीर कुमार पौडेलले सङ्कल्प प्रस्ताव दर्ता गराउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राज्यको नीतिले भन्दा नेताको संरक्षणले व्यवसायीलाई समस्यामा पारिरहेको दावी गर्नुभयो। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै सभापति लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा निजी क्षेत्रका व्यवसायीलाई राज्यको नीतिले भन्दा पनि नेताको संरक्षण बढिरहेको बताउनुभयो। उहाँले व्यवसायीले नेताको संरक्षण लिएसम्म समस्या जस्ताको त्यस्तै रहने उल्लेख गर्नुभयो। सभापति लामिछानेले व्यवसायीहरूका समस्या समाधान गर्नका लागि नेताको संरक्षण भन्दा पनि राज्यको नीतिले गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले हरेक उद्योग व्यवसायीहरू कुनै न कुनै नेताको संरक्षणमा बस्नुपर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले नेताहरूको संरक्षणको कारण व्यवसायीले खुलेर समस्याको विषयमा कुरा राख्न नसकेको बताउनुभयो। उहाँले व्यवसायीहरूको हरेक चाडपर्वमा आफ्नो संरक्षणका लागि नेतादेखि सरकारी निकायमा रक्सी उपहार दिने प्रचलन बन्द गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले व्यवसायीहरूले मोही माग्ने, ढुङ्ग्रो लुकाउने काम गरिरहेको बताउनुभयो। त्यस्तै उहाँले नेपालमा राज्यलाई सबैभन्दा धेरै कर बुझाउने उद्योग व्यवसायीको सम्मान गर्न नसकेको बताउनुभयो। विश्वको कुनै पनि राष्ट्रमा धेरै कर तिर्नेहरूको सम्मान धेरै हुने गरेको बताउनुभयो। उहाँले नेपाल राम्रो काम गरेर वा नराम्रो काम गरेर धेरै सम्पत्ति कमाउँदा नेताको संरक्षण आवश्यक रहेको बताउनुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान विभाग प्रधानमन्त्रीको इच्छा अनुसार चलेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। उहाँले यी दुई विभाग चल्ने छुट्टै कानुनी प्रावधान भए पनि कार्यकारीको इच्छा अनुसार चल्ने गरेको आशंका रहेको धारणा राख्नुभयो। उहाँले कार्यकारी शक्ति हुनेहरूले सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान हतियार बनाउने गरेको बताउनुभयो। उहाँले राजनीतिक दलको प्रतिस्पर्धामा पनि सम्पत्ति शुद्धिकरण र राजस्व अनुसन्धान प्रयोग भएको आफूसँग प्रशस्त प्रमाण रहेको भन्दै बजार हल्ला नभएर वास्तविकता रहेको दावी गर्नुभयो। महामन्त्री थापाले राजस्व अनुसन्धान विभागले राजस्व अनुसन्धानमा अर्थ मन्त्रालयसँग अलग भएर काम गर्दा विभागको उद्देश्य अनुसार काम गर्न अप्ठ्यारो भएको विषयमा जानकारी दिन आग्रह गर्नुभयो। महामन्त्री थापाले सम्पत्ति शुद्धिकरणको बेनामी उजुरीको आधारमा कुनै एकजना व्यवसायी वा राजनीतिज्ञलाई दुःख दिने माध्यमको रूपमा काम गरेको आरोप लगाउनुभयो। उहाँले बेनामी उजुरी दर्तामा लैजाने वा नलैजाने भन्ने विषयमा पैसाको मोलमलाई हुन्छ भन्ने सुनेको समेत बताउनुभयो। नेकपा एमाले सरकारले ल्याएको आगामी आर्थिक वर्षको विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्तको पुनर्लेखन जरुरी रहेको बताएको छ। बिहिबार राष्ट्रिय सभा बैठकमा एमाले राष्ट्रिय सभा संसदीय दलका नेता देवेन्द्र दाहालले सरकारको प्राथमिकता र सिद्धान्त कर्मकाण्डी तथा लक्ष्यविहीन रहेकाले पुनर्लेखन गर्नुपर्ने बताउनुभयो। हास्यव्यङ्ग्य कलाकार पवन खतिवडा म्याकुरीको वैवाहिक सम्बन्ध विघटनको लगभग सङ्घारमा पुगेको छ। लामो समयको आपसी कलहपछि उनीहरू दुवै डिभोर्सका लागि तयार भएका छन्। उनीहरूको सम्बन्धमा खटपट आएपछि यति बेला चर्चामा रहेको छ। पवनले श्रीमतीको बानी व्यवहार आफ्नो लागि असह्य भएको भन्दै डिभोर्स मागिरहेका थिए। सुमीमा भने यसका लागि तयार थिएनन्। आफूलाई कानुनी रूपमा पन्छाएर पवनले अर्को बिहेको बाटो खोल्न खोजेको उनको आरोप थियो। केही बाहिरी व्यक्तिहरू उनीहरूको विवादमा घुसेर थप गिजोल्ने प्रयास गरेका थिए, तर अहिले उनीहरू दुवै थप तिक्तता बढाउनुको साटो अदालत जाने भद्र सहमति गरेका छन्। निकट स्रोतका अनुसार आइतबार उनीहरूको डिभोर्सको केस फाइल हुन सक्नेछ। पवन हिजो पनि वकिल लिएर जिल्ला अदालत पुगेका थिए। अदालतले केही कागजातहरू अपुग भएको भनेर फर्काएको स्रोतले बताएको छ। पवनले सुमिमाको तर्फबाट डिभोर्स केस फाइल गर्न आग्रह गरेका थिए। कानुनी व्यवस्था अनुसार श्रीमतीले डिभोर्स मागेमा प्रक्रिया छोटो र सरल हुन्छ, तर सुमिमा आफैले मुद्दा हाल्न तयार भएकी छैनन्। त्यसैले पनि पवन स्वयंले डिभोर्सका लागि निवेदन दिन लागेका हुन्। पवन र सुमिमा बीच सम्पत्तिको बाँडफाँडको विषयमा कुरा मिलेको छैन। सुमिमाले आफ्नो 40 लाख रुपियाँ पवनले सिद्धाइदिएको दावी गर्दै आएकी छन्। पवनले चढिरहेको गाडी पनि आफ्नो पैसाले किनेको उनको भनाइ छ। पवनले भने आफ्नो आधा सम्पत्ति दिन तयार रहेको बताएका छन्। 40 लाख रुपियाँ आफूले सिद्धाएको भन्ने उनी मान्न तयार छैनन्। पत्रकार सम्मेलनमा उनले भनेका थिए, मैले 40 लाख रुपियाँ खर्च गरेको प्रमाण दिनुपर्छ। त्यत्रो पैसा उनीसँग कहाँबाट आयो? उनले मेरो पैसाले किनेको 5-6 तोला सुन पनि नक्कली रहेछ। 18 लाखको गाडी किन्दा मेरो 6-7 लाख रुपियाँ परेको छ। सम्पत्तिको बाँडफाँड अदालतले नै निरूपण गर्ने गरी उनीहरू मुद्दामा जान सहमत भएका छन्। रिहाब सेन्टरबाट एक महिना अगाडि निस्केदेखि सुमिमा पवनसँग बसेकी छैनन्। पवन र सुमिमाको विवादमा आफूलाई अभियन्ता बताउने शर्मिला वाइवा घुसेकी थिइन्। शर्मिलाले सुमिमा र उनकी बहिनीलाई साथ लिएर पवनमाथि हातपात समेत गरेकी थिइन्। शर्मिला पक्राउ पनि परिसकेकी छन्, तर पत्नी सुमिमा विरुद्ध भने पवनले जाहेरी दिएका छैनन्। सुमिमा र पवनको विवाह 2078 साल असोज 18 गते भएको थियो। 2 वर्ष प्रेम सम्बन्धमा रहेपछि उनीहरूले औपचारिक तौरबाट विवाह गरेका थिए। उनीहरूबाट कुनै पनि सन्तान भने भएका छैनन्। आफूलाई अभियन्ता बताउँदै व्यक्तिगत विषयहरूमा सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्ने शर्मिला वाइवालाई 4 दिन हिरासतमा राख्न प्रहरीले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले कुटपिट र अङ्गभङ्ग गरेको कसुरमा अनुसन्धानका लागि वाइवालाई हिरासतमा राख्न अनुमति दिएको काठमाडौँ प्रहरीका एक अधिकृतको भनाइ छ। शर्मिला सहितको समूहले कुटपिट गरेको भन्दै कलाकार पवन खतिवड़ाले जाहेरी दिएपछि उनलाई सिन्धुपाल्चोकबाट पक्राउ गरेर प्रहरीले ल्याएको थियो। घरायसी विवादमा उनले युट्युबर समेत लिएर व्यक्तिगत गोपनीयतामा प्रवेश गरेको र कुटपिट समेत गरेको भन्दै खतिवड़ाले जाहेरी दिएका थिए। पक्राउ परेपछि आफूले कुटपिट नगरेको दावी वाइवाले गरेकी छन्। यद्यपि उनी विरुद्ध अन्य केही व्यक्तिले पनि मौखिक रूपमा थप उजुरी दिएको एक अधिकृतको भनाइ छ। जाहेरी परे उनी विरुद्ध ठगी सम्बन्धी कसुरमा पनि अनुसन्धान हुन सक्ने ती अधिकारीको भनाइ छ। कोशी प्रदेशको नामकरण विरुद्ध काठमाडौँमा प्रदर्शन गरिएको छ। कोशी नामकरण गरेको एक वर्ष पुगेको दिन बिहिबार राजधानी काठमाडौँमा कालो ब्यानरसहित प्रदर्शन गरिएको हो। पहिचानवादीहरूले काठमाडौँको तीन कुनेमा नो कोशी भन्दै कालो ब्यानरसहित प्रदर्शन गरेका हुन्। तत्कालीन प्रदेश नम्बर 1 को नाम कोशीको साटो पहिचान पनि समेटिने गरी अर्कै राखिनुपर्ने संयुक्त सङ्घर्ष समितिले माग गर्दै आएको छ। संघीय संसद सचिवालयले बिदा हुन लागेका राष्ट्रिय सभाका 20 सांसदबाट कूटनीतिक राहदानी अर्थात् रातो पासपोर्ट फिर्ता मागेको छ। संसदीय समितिको अन्तर्राष्ट्रिय सम्पर्क शाखाका उपसचिव प्रदीप गुरागाईले एक सूचना जारी गर्दै यही फागुन 20 गते पदावधि सकिन लागेका राष्ट्रिय सभाका सदस्यबाट राहदानी बुझाउन आग्रह गर्नुभएको छ। नेपाली कङ्ग्रेसका इलाम जिल्ला सभापति डम्बर खड्काले 15 वैशाखमा इलाम 2 मा हुने उपचुनावमा आफू उम्मेद्वार बन्ने बताउनु भएको छ। आफूलाई पार्टी सभापति शेरबहादुर देउवाले उपनिर्वाचनको तयारीमा लाग्न निर्देशन दिएको उहाँले भन्नुभयो, टिकट त मैले नै पाउँछु रे, महासमिति बैठकको बेला उपनिर्वाचनको तयारी गर्नुहोस् भन्नुभएको छ। मैले टिकट पाउने त निश्चित जस्तै हो नि। आफू पार्टीको जिल्ला सभापति पनि भएकाले उम्मेदवारीमा आफ्नो हक रहेको खड्काले बताउनुभयो। यसअघि 4 मङ्सिर 2079 भएको प्रतिनिधि सभा निर्वाचनमा इलाम 2 मा नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्वाङ निर्वाचित हुँदा खड्का 114 मतान्तरले पराजित हुनुभएको थियो। इलाम 2 को उपनिर्वाचनमा नेपाली कङ्ग्रेसबाट खड्कासँगै जिल्ला नेताहरू भेषराज आचार्य, केशव थापा, नगेन्द्र कुमार लगायत आकांक्षी छन्। कञ्चनपुरको लालझाडी गाउँपालिका 3 का 28 वर्षीय राजकुमार राणाको मृत्यु घटनामा 5 महिनापछि पक्राउ परेका 2 जनालाई कारागार चलान गरिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी प्रकाश डाँगीले राणाको हत्या आरोपमा पक्राउ परेका कृष्णपुर नगरपालिका 6 का महेश चौधरी र चेतराज भण्डारी पूर्व पक्षका लागि कारागार चलान भएको जानकारी दिनुभएको छ। बिहिबार जिल्ला अदालतमा भएको थुनसेक बहसपछि कारागार चलान गर्न आदेश दिएको थियो। कारागार चलान हुने चौधरी नेपाल प्रहरीका सहायक हवलदार हुन्। घटनाको 5 महिनापछि मृतकका परिवारले दिएको किटानी जाहेरीका आधारमा प्रहरीले दुबेला पक्राउ गरेर अनुसन्धान गरेको थियो। भरतपुर महानगरपालिकाले आयोजना गर्न लागेको भरतपुर भ्रमण वर्षको उद्घाटन समारोह आज हुने भएको छ। यस उद्घाटन समारोहमा 5 जना पूर्व प्रधानमन्त्री सहित मन्त्री परिषदका पूर्व अध्यक्ष समेत चितवन पुगेका छन्। भ्रमण वर्षको आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नारायणी नदी किनारमा एक समारोहका बीच दिउँसो 1 बजे उद्घाटन गर्ने कार्यक्रम तय गरिएको छ। करिब 50,000 सहभागी हुने उद्घाटन समारोहमा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुने जनाइएको छ।
गोर्खा अजिरकोट गाउँपालिका 5 मुचोकका दिपेन्द्र पोखरेलले आफ्नी 14 वर्षीय छोरी शालिनको बलात्कारपछि हत्या भएको दावी गरेका छन्। चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतन स्कुलमा कक्षा 8मा अध्ययनरत आफ्नै छोरी शालिन गत फागुन 12 गते सोही स्कुलद्वारा सञ्चालित होस्टलमा झुन्डिएको अवस्थामा भेटिएको उनले बताएका छन्। त्यहाँको वस्तुस्थिति हेर्दा उक्त घटना आत्महत्या नभएर बलात्कारपछि हत्या भएको उनले दावी गरेका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनले भनेका छन्, लास झुन्डिएको अवस्था र त्यहाँका वातावरण र वस्तुस्थिति हेर्दा मेरी छोरीले झुन्डिएर आत्महत्या गरेको भन्ने दावी अस्वाभाविक र अपत्यारिलो देखियो। घटनापछि सो विद्यालयमा गई मृत्युको सम्बन्धमा छलफल गर्न शिक्षक, अभिभावक, व्यवस्थापन समिति, शालिनकी रुममेट, राजनीतिक दलका प्रतिनिधि, स्थानीय सरकारका प्रतिनिधि समेतलाई बोलाई छलफलपछि मात्र मुचुल्का गरौँ भन्दा प्रहरीले स्कुल परिसरभित्रै आफ्ना भाइ हरि पोखरेललाई निर्घात कुटपिट गरेको मृतकका बाबु दिपेन्द्रले आरोप लगाएका छन्। आफू काठमाडौँमा आएको बेला उक्त घटना घटेको जानकारी विद्यालयबाट आएको र म नआइकन कुनै पनि प्रक्रिया अगाडि नबढाउनुहोस्, म 2 घण्टामा आइपुग्छु भनेर विद्यालय प्रशासनलाई जानकारी गराउँदा त्यहाँ पुग्दा प्रमाण नष्ट गराउने मनसायले विभिन्न क्रियाकलाप भइसकेको उनले दावी गरेका छन्। आफू त्यहाँ पुग्नुभन्दा पहिले नै घटना भएको छात्रावासको ढोका फोडिएको र घटना भएको ठाउँमा सरसफाई गरिएको उनको भनाइ छ। साथै शालिनले लगाएको कपडा जुत्ता पानीमा डुबाएको अवस्थामा आफूले फेला पारेको र उक्त कुराको भिडियो फुटेज आफूसँग सुरक्षित रहेको उनले बताएका छन्। ती सबै काम प्रमाण नष्ट पार्ने उद्देश्यले भएको उनको दावी छ। सो घटनामा आफ्ना भाइ हरिलाई प्रहरीले निर्घात कुटपिट गरेको र बढी बोलेमा गोली हानी मारिदिन्छौँ भनेर प्रहरीले धम्की नै दिएको उनले बताएका छन्। उक्त घटनामा आफूहरूले शङ्काको घेरामा रहेका विद्यालयका principal Balhari Devkota, vice principal Kiran Bahadur Adhikari र होस्टेल वार्डेन कमल शर्मा पौडेल विरुद्ध किटानी जाहेरी दिएको उनले बताएका छन्। निजी क्षेत्रले मुलुकमा भएको सबै राजनीतिक दलको आर्थिक मुद्दामा एकरूपता हुनुपर्ने बताएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा बोल्दै निजी क्षेत्रका प्रतिनिधिहरूले यस्तो धारणा राखेका हुन्। उनीहरूले फरक फरक सिद्धान्त बोकेका राजनीतिक दलहरू भए पनि मुलुकलाई आर्थिक रूपमा समृद्ध बनाउने विषयमा एकरूपता हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले सरकारले मुलुकभित्रका उद्योगी व्यवसायीलाई लगानी गर्ने वातावरण र विश्वास दिलाए मात्रै मुलुक आर्थिक रूपमा समृद्ध हुन सक्ने दावी गरे। उद्योगी व्यवसायीहरूले सरकारले निजी क्षेत्रको कन्फिडेन्ट उच्च बनाउनका लागि वर्तमान समस्या समाधान गरी आवश्यक नीतिगत सुधार गर्न आवश्यक रहेको बताएका छन्। उनीहरूले राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले व्यवसायीलाई आतंकित बनाएको भन्दै कानुनी दोहोरोपनलाई हटाउन सांसदहरूसँग माग गरेका छन्। उनीहरूले निजी क्षेत्रलाई नियमन र अनुगमन गरी नियन्त्रण एकद्वारबाट गर्न आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। राज्य व्यवस्था समितिले अन्तर्राष्ट्रिय निकायलाई खुसी बनाउनकै लागि हतार हतारमा मुद्दा चलाउने पद्धतिलाई निरुत्साहित गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई आग्रह गरेको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा सम्पत्ति शुद्धिकरण सम्बन्धी भएको छलफल पश्चात समितिले विभागलाई यस्तो आग्रह गरेको हो। समिति सभापति रामहरि खतिवड़ाले समिति बैठकमा बोल्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अन्तर्राष्ट्रिय निकायलाई खुसी बनाउन हतार हतारमा मुद्दा चलाउने पद्धतिलाई निरुत्साहित गर्न आग्रह गर्नुभयो। उहाँले विभागले प्रमाणहरूलाई राम्रोसँग अध्ययन गरेर कोही पनि मानिसहरू विभागको कामलाई हेरेर आतंकित हुने वातावरण नबन्ने गरी मुद्दा अगाडि बढाउन आग्रह गर्नुभयो। सभापति खतिवड़ाले नेपालमा उद्योगी व्यापारी लगायत अन्य मानिसहरू आतंकित हुने वातावरण राजस्व अनुसन्धानले र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गर्न नहुने बताउनुभयो। उहाँले राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण सम्बन्धीले कसैको छविमा पछिसम्म असर पार्ने काममा हात नहाल्न आग्रह गर्नुभयो। उहाँले बेनामी रूपमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा मुद्दा हाल्ने विषयलाई व्यवस्थित बनाउनु पर्ने बताउनुभयो। उहाँले यो विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान र राजस्व अनुसन्धान विभागले ध्यान दिन आग्रह गर्नुभयो। त्रिवि क्रिकेट मैदानमा चलिरहेको त्रिकोणात्मक T20I सिरिजमा आज नामिबियासँग पराजित भए नेपालले फाइनल खेल्न नपाउने समीकरण बनेको छ। नेदरल्यान्ड्स नेपाललाई 2 रन र नामिबियालाई 59 रनले हराउँदै 4 अङ्कका साथ शीर्ष स्थानमा छ। नेपालले आज नामिबिया र शनिबार नेदरल्यान्ड्ससँग खेल्नेछ। नामिबियाले नेपाललाई पहिलो खेलमा 20 रनले हराएको थियो। शुक्रबारको खेल जितेमा नामिबियाको 4 अङ्क हुनेछ। नेपालले अन्तिम खेलमा नेदरल्यान्ड्सलाई हराउँदा 2 अङ्क मात्रै हुन्छ। त्यसैले नेपाल नामिबियासँग पराजित भएमा फाइनल खेल्न नपाउने समीकरण प्रष्ट बनेको छ। फाइनल खेल्ने सम्भावना कायमै राख्न नेपालले आज नामिबियालाई हराउनै पर्ने हुन्छ। नेपाल बाँकी दुवै खेलमा विजयी भएमा 4 अङ्क हुनेछ। यस्तो स्थितिमा फाइनल खेल्न नेपालले अन्य टोलीको नेट रन रेट र नतिजामा भर पर्नुपर्ने हुन्छ। नेपाल बाँकी दुवै खेलमा विजयी भएमा र आइतबार नामिबिया नेदरल्यान्डसँग हारेको खण्डमा भने सोझै फाइनलमा पुग्नेछ। नेपाल बाँकी दुई खेलमा विजयी भएमा र आइतबार नामिबिया नेदरल्यान्डसँग हारेको खण्डमा भने सोझै फाइनलमा पुग्नेछ। शीर्ष दुई टोलीले त्रिकोणात्मक सिरिजको फाइनल खेल्नेछन्। फाइनल मंगलबार हुनेछ।
Defending champion Machhindra football club र न्यु रोड टिम एनआरटी जारी केपी ओली कप राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार सम्पन्न सेमिफाइनलमा डिफेन्डिङ च्याम्पियन मच्छिन्द्र र एनआरटीले आफ्ना प्रतिद्वन्द्वीलाई हराउँदै उपाधि भिडन्त तय गरेका हुन्। यी दुईबीच शनिबार उपाधि भिडन्त हुनेछ। एनआरटीले अर्को शीर्ष डिभिजन क्लब जौलाखेल युथमाथि 3-0को सहज जित निकाल्यो। एनआरटीको जितमा सञ्जीव विष्टले 2 तथा विवेक गुरुङले 1 गोल गरे। त्यस्तै मच्छिन्द्रको जितमा विमल घरती मगर, स्टेफन समीर बिनोङ, हिसुब थपलिया, देवेन्द्र तामाङ र आयुष घलानले गोल गरे। यसअघि एनआरटीले खेलको सुरुवातमा नै अग्रता लिएको थियो। 5 मिनटमै विवेकको गोलबाट एनआरटीले अग्रता पाएको थियो। जोर्डनले वाफ वुमेन्स च्याम्पियनसिपको उपाधि जितेको छ। बिहिबार राति भएको फाइनल खेलमा जोर्डनले नेपाललाई ट्राई ब्रेकरमा पराजित गरेको हो। जोर्डनले नेपाललाई ट्राई ब्रेकरमा 5-3ले हरायो। नेपालको चौथो प्रहारमा अमृता जैसी चुकेकी थिइन्। उनको प्रहार लेबनानकी गोलकिपरले रोकिन्। लेबनानले पाँचौँ प्रहारमा गोल गरेपछि नेपालले आफ्नो अन्तिम प्रहार गरिरहनै परेन। निर्धारित समय 2-2 गोलको बराबरीमा सकिएपछि खेल ट्राई ब्रेकरमा पुगेको थियो। नेपालको तर्फबाट 29औं मिनटमा सविता राणा मगरले पहिलो गोल गरेकी थिइन्। 73औं मिनटमा जोर्डनले खेल बराबरीमा ल्याएको थियो। 88औं मिनटमा गोल गरेपछि जोर्डन उपाधि नजिक देखिएको थियो। तर इन्जुरी समयमा नेपालकी गीता राणाले प्राप्त पेनाल्टी अवसरमा गोल गर्दै खेल बराबरीमा पुर्याएकी थिइन्। प्रतियोगितामा पाहुना टिमका रूपमा सहभागिता जनाएको नेपालले फाइनलसम्मको यात्रा तय गर्ने क्रममा अन्तिम चारमा लेबनानलाई हराएको थियो। प्रतियोगिताकै सबैभन्दा सफल टिम जोर्डनले सेमिफाइनलमा प्यालेस्टाइनलाई हराउँदै फाइनल यात्रा तय गरेको थियो। टी20 आई सिरिजमा नेदरल्यान्डसँग नामिबिया स्तब्ध भएको छ। बिहिबार किर्तिपुर मैदानमा भएको खेलमा नामिबियाले नेदरल्यान्डसँग 59 रनले पराजित भएको हो। माइकल लेभिटको उत्कृष्ट शतकमा नेदरल्यान्ड्सले नामिबियालाई पराजित गरेको हो। जितको लागि 248 रनको लक्ष्य पछाएको नामिबिया 20 ओभरमा 7 विकेट गुमाउँदै 188 रनमा समेटियो। नेदरल्यान्डबाट ओपनर माइकल लेभिटले 62 बलमा 11 चौका र 10 छक्कासहित 135 रनको शतकीय इनिङ खेलेका थिए। साता कारोबारको अन्तिम दिन बिहिबार सेयर बजारको परिसूचक नेप्से 1972 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 28.68 अङ्क अर्थात् 1.43% घटेको हो। दिनभर कुल 2 अर्ब 59 करोड रुपियाँको कारोबार भयो। अघिल्लो दिन 2 अर्ब 3 करोडको कारोबार भएको थियो। कुल 220 कम्पनीको मूल्य घट्दा 17को बढ्यो भने 11को स्थिर रह्यो। सबै समूहका सूचक घटेका छन्। फाइनेन्स समूह सबैभन्दा धेरै 3.29% घट्यो। बोटलर्स नेपाल बालाजुको मूल्य 10% बढ्यो। यसको मूल्य प्रतिकिता 21,605 रुपियाँ 10 पैसा पुगेको छ। त्यस्तै समाज लघुवित्तको 7.18% मूल्य बढ्यो भने बोटलर्स नेपाल तराईको 5.29% बढ्यो। मानुषी लघुवित्तको 3.99, विशाल बजार कम्पनीको 3.35, सृजनशील लघुवित्तको 2.89% मूल्य बढ्यो। जोशी हाइड्रो पावरको मूल्य 10% घट्यो। उपर स्याङ्गे हाइड्रो पावरको 8.6, मेलुङ हाइड्रो पावरको 8, इङ्वा हाइड्रो पावरको 7.5% मूल्य घट्यो। कारोबार रकमका आधारमा Joshi hydro power, Sonapur cement, Himalayan reinsurance, Hathway investment company र एसियन लाइफ इन्सुरेन्स क्रमशः अगाडि रहे। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको एउटा अदालतले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई ठूलो झड्का दिएको छ। क्यापिटल हिल हिंसा प्रकरणमा बुधबार सर्वोच्च अदालतबाट राहत पाएका ट्रम्पले इलिनोइस राज्यको स्थानीय अदालतबाट झड्का पाएका छन्। हिंसा मामिलामा ट्रम्पको तर्क सुन्न सर्वोच्च अदालत राजी भएको छ। यस्तै इलिनोइसको कुक काउन्टी सर्किटका न्यायाधीश टेस्री पोर्टरले राष्ट्रपति चुनावको प्रारम्भिक मतदानमा ट्रम्पलाई अयोग्य घोषित गरेका छन्। यसअघि मेन र कोलोराडो राज्यले पनि ट्रम्पलाई राज्यको प्राथमिक मतदानमा अयोग्य घोषित गरिसकेका छन्। इलिनोइसमा मार्च 19मा प्राइमरी चुनाव हुँदैछ। सन् 2021को जनवरीमा क्यापिटल हिलमा भएको हिंसामा उनको भूमिकाको कारण ट्रम्पलाई इलिनोइसको प्राथमिक चुनावबाट निष्कासित गरिएको हो। न्यायाधीशले ट्रम्पलाई यस मामिलामा पुनरावेदनका लागि आजसम्मको समय दिएका छन्। ट्रम्पको उम्मेदवारीलाई 36वटा राज्यमा चुनौती दिएको छ। युभेन्टसका मिडफिल्डर पाउल पोग्बामाथि 4 वर्षको प्रतिबन्ध लागेको छ। प्रतिबन्धित औषधि प्रयोग गरेको अभियोगमा उनीमाथि फुटबलका कुनै पनि गतिविधिमा संलग्न हुन नपाउने गरी प्रतिबन्ध लागेको हो। उनलाई इटालीको राष्ट्रिय एन्टी डोपिङ ट्रिब्युनलले प्रतिबन्ध लगाएको हो। दोस्रो नमुनामा पनि उनी असफल भएपछि एन्टी डोपिङ अभियोजनको कार्यालयले अधिकतम 4 वर्ष निलम्बनको अनुरोध गरेको थियो। यसअघि सेप्टेम्बरमा भएको एन्टी डोपिङ परीक्षणका क्रममा उनको शरीरमा टेस्टोस्टेरोनको मात्रा बढेको पाइएपछि उनलाई अस्थायी रूपमा निलम्बन गरिएको थियो। युभेन्टसको सिरिजको पहिलो खेलमा अगस्त 20मा र्यान्डम परीक्षण गर्ने क्रममा 30 वर्षीय फ्रान्सेली मिडफिल्डर पोग्बाको एन्टी डोपिङ परीक्षण गरिएको थियो। सन् 2011देखि 12 र सन् 2016देखि 22मा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडबाट खेलेका उनले अरू समय युभेन्टसबाट खेलेका थिए।
गत अक्टोबरदेखि सुरु भएको इजरायल र हमास बीचको द्वन्द्वमा परेर गाजामा मारिनेको संख्या 30,000 नाघेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। इजरायलले अहिले पनि प्यालेस्टाइनी भूमिमा हवाईदेखि स्थल कारबाही जारी राखेको छ। इजरायलमाथि अन्तर्राष्ट्रिय समुदायले युद्धविरामको दबाव बढाए पनि अमेरिकाको समर्थनमा उसले आफ्नो अभियान अगाडि बढाइरहेको छ। संयुक्त राष्ट्रसङ्घमा तत्काल युद्धविरामको प्रतिबद्धता विरुद्ध अमेरिकाले भिटो प्रयोग गर्दै आइरहेको छ। घानाको संसदले सर्वसम्मत रूपमा समलैङ्गिकता विरोधी विवादास्पद विधेयक पारित गरेको छ। यति बेला अन्तर्राष्ट्रिय जगतमा यो विधेयकको निकै आलोचना भइरहेको छ। 3 वर्षको लामो अवधिपछि अन्ततः हामीले मानव यौन अधिकार र पारिवारिक मूल्य ऐन पारित गरेका छौँ। विधेयकका मुख्य पक्षधरमध्ये एक साम जजले एक्समा एउटा पोस्टमा लेखेका छन्। विधेयक सन् 2021मा पहिलोपटक संसदमा पेश गरिएको थियो। यसले समलैङ्गिक सम्बन्ध राख्नुलाई अपराध घोषित गरेको छ। यो विधेयकले LGBTQ अधिकारलाई समर्थन गर्नेलाई समेत अपराधी घोषित गरेको छ। अफ्रिकी देशहरूले समलिङ्गी सम्बन्धलाई व्यापक रूपमा अपराधीकरण गरेको छ। उपनिवेशीकालीन कानुनका कारण यी देशहरूमा समलिङ्गी सम्बन्ध प्रतिबन्धित छन्। घानाको संसदले पारित गरेको यो विधेयक कानुन बन्नु अघि त्यहाँका राष्ट्रपतिले यसमा हस्ताक्षर गर्नुपर्नेछ। सीएनएनले हालै गरेको एउटा खोज अनुसन्धानमा भने अमेरिकी गैर नाफामूलक संस्था र उक्त कानुनका पक्षधर समूहबीच साँठगाँठ रहेको खुलासा गरेको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बाँझोपनको समस्या समाधानका 5 उपायहरू के के छन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। विभिन्न कारणले पछिल्लो समय बाँझोपनको समस्याबाट पीडित दम्पति धेरै देखिन्छन्। विवाहपछि महिला र पुरुषले कुनै पनि परिवार नियोजनको अस्थायी साधन प्रयोग नगरी यौन सम्पर्क गर्दा 1 वर्षसम्मको अवधिमा पनि गर्भ नरहेको अवस्थालाई बाँझोपन मानिन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार बाँझोपन प्रजनन प्रणालीसँग सम्बन्धित रोग हो। यस्तो समस्या महिला पुरुष जसलाई पनि हुन सक्छ। महिलामा फ्लोपियन ट्युब बन्द हुनु, अन्डा उत्पादन नहुनु, अन्डाको गुणस्तर कम हुनु, थाइरोइड हर्मोनको असन्तुलन, PCOD अर्थात् पोलिसिस्टिक ओभरियन सिन्ड्रोम लगायत कारणले महिलामा बाँझोपनको समस्या देखिन्छ। बाँझोपनको कारण अव्यवस्थित जीवनशैली पनि हो। यसमा समयमा नसुत्नु, धुम्रपान, मद्यपान सेवन, मधुमेह, तनाव जस्ता कारणले बाँझोपनको समस्या देखिन सक्छ। पुरुषमा शुक्रकीटको सङ्ख्या र गुणस्तरमा कमी हुँदा पनि महिलाले गर्भधारण गर्न कठिन हुन्छ। अब समाधानको उपाय के छ त? सबैभन्दा पहिलो महिनावारीलाई नियमित गर्ने। बाँझोपनको समस्या समाधानका लागि महिलाले महिनावारीलाई नियमित राख्नु जरुरी हुन्छ। महिनावारी गडबड भएमा स्वास्थ्य खानपानसँगै औषधि उपचारको माध्यमबाट यसलाई सामान्य बनाउनुपर्छ। त्यस्तै हर्मोनलाई सन्तुलनमा राख्ने। गर्भधारणका लागि शरीरमा हर्मोनको सन्तुलन जरुरी छ। त्यस्तै फोलिकल स्टिमुलेटिङ उत्तेजक हर्मोन FSH लाई सन्तुलनमा राख्नुपर्छ। यसले शुक्रकीट र अन्डा उत्पादन गर्न मद्दत गर्छ। यसले एस्ट्रोजनको उत्पादन बढ्छ र शरीरमा LH अर्थात् एक ग्लाइकोप्रोटिन हर्मोन वृद्धि हुन्छ, जसले गर्दा ओभुलेसनको साथै गर्भधारणलाई पनि सहज बनाउँछ। यस्तो अवस्थामा IVF गराउँदा पनि सहज हुन्छ। हर्मोन सन्तुलनमा राख्न स्वस्थकर खानपानको पनि उत्तिकै भूमिका हुन्छ। त्यस्तै अन्डालाई परिपक्व बनाउन आवश्यक। कतिपय अवस्थामा अन्डा उत्पादन भएपछि परिपक्व नहुने र फुट्न नसक्दा गर्भधारण गर्न कठिनाई हुन सक्छ। यस्तो अवस्थामा उपचार सफल होस् र बुबा आमा बन्ने सपना पुरा गर्न सकोस् भनेर औषधिको माध्यमबाट स्वस्थ ओभुलेसन गराउने प्रयास गरिन्छ। त्यस्तै बन्द ट्युब खोल्ने। महिलाको पाठेघरको दुवै ट्युब बन्द भएको अवस्थामा गर्भधारण हुन सक्दैन। यस्तो अवस्थामा चिकित्सकले ट्युबलाई खोल्न सक्ने गरी उपचार गर्न सक्छन्। पाठेघरमा सिस्टमको समस्या छ भने गर्भधारणमा समस्या हुन्छ। यसलाई सम्बन्धित चिकित्सकलाई जाँच गराएर शल्यक्रिया मार्फत हटाउन सकिन्छ। त्यस्तै IVF गर्ने। इनभिट्रो फर्टिलाइजेसन अर्थात् IVF प्रविधिबाट पनि बाँझोपनको समस्या समाधान गर्न सकिन्छ। यसमा महिलाको डिम्ब र पुरुषको शुक्रकीट लिएर प्रयोगशालामा निषेचन गरी महिलाको पाठेघरमा हाल्ने गरिन्छ। पहिलो प्रयासमा नै सफल गर्भधारण गराउन र कुनै पनि प्रकारको समस्या नआओस् भनी IVF गर्ने दम्पतिको पूर्ण परीक्षण गर्ने र आवश्यकता अनुसार औषधि र इन्जेक्सन दिइन्छ। त्यस्तै IUI प्रविधि पनि अपनाउन सकिन्छ। यसमा पुरुषको शुक्रकीटलाई निकालेर निषेचन गरी राम्रा अन्डालाई छानेर महिलाको प्रजननमा भित्र राखिन्छ। यसले पनि गर्भधारण सहज बनाउँछ। पुरुषको शुक्रकीटमा समस्या भए दाताको वीर्यदानद्वारा पनि गर्भधारण गराउन सकिन्छ। महिलाको अन्डाशय नबनेको अवस्थामा अन्य महिलाको अन्डा दानबाट पनि गराउन सकिन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।